राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन्। चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। भैरवा कारागारबाट रिहा भएका लामिछाने लगत्तै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूलाई अन्याय भएको दोहोऱ्याए। आज पर्यन्त अन्यायका विरुद्धमा चितवनवासीले अझै पनि अन्यायका विरुद्ध यहीँबाट उठ्न यो गुण तपाईँहरूले मलाई मात्रै होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईँहरूको गुण संवाहक बनेर देशलाई तिर्नेछु, लामिछानेले भने। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन्न।